यो दृश्य हो एमसीसी विरुद्ध काठमाडौँ नयाँ बानेश्वरमा भएको प्रदर्शनको। दुई साता अघिदेखि प्रदर्शन हुँदै आएको एमसीसी विरोधीको प्रदर्शन आइतबार पनि जारी रह्यो। संसदमा एमसीसीमाथि सैद्धान्तिक छलफल सुरु हुँदा संसद बाहिर भने प्रदर्शनकारीले इँटा ब्लक तथा बोट बिरुवा भाँचेर प्रहरीमाथि प्रहार गरिरहेका थिए। आन्दोलनकारीलाई तितरबितर पार्न प्रहरीले पानीको फोहरा तथा अश्रु ग्यास समेत प्रहार गरेको थियो। प्रहरीले आन्दोलनकारी सम्झेर सर्वसाधारणलाई लाठी प्रहार गर्यो। आन्दोलनमा सहभागी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सरकारले एमसीसी पास गराएर नेपालको संविधान धरापमा पार्न खोजेको भन्दै सम्पूर्ण राष्ट्रवादी नेपाली एक ठाउँमा भएर त्यसको प्रतिवादमा उत्रिने आह्वान गरे।
र एमसीसीका विरुद्धमा म अहिले पनि भन्छु, नेपाली काङ्ग्रेसका राष्ट्रवादी साथीहरू, माओवादीका राष्ट्रवादी साथीहरू, एमाले भित्रका राष्ट्रवादी साथीहरू, नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी, अन्य कुनै दलका राष्ट्रवादी साथीहरू एउटा कित्तामा र राष्ट्रद्रोहीहरू अर्को कित्तामा उभिन आवश्यक छ। अब पनि यी नेताहरूले देश बेचिरहँदाखेरि मेरो पार्टी भन्नु भनेको आफ्नो आमाको रगत आफै खानु।
एमसीसीले देशमा गम्भीर सङ्कट निम्ताएको भन्दै भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमले एमसीसीले नेपालका नेताहरूलाई मात्रै फाइदा पुर्याउने र जनतालाई उनीहरूले प्रयोग गर्ने गरेको आरोप लगाए।
एमसीसी आजै पास गर्नुपर्ने या भोलि पास गर्नुपर्ने यो सरकारलाई के आवश्यकता भयो? म अनौठो भएको छु, होइन, गजब लागिरहेछ। यसरी मतलब चारैतर्फ मतलब के भने घेरा दिएर त्यो पास गरेर के फाइदा?
संसदमा एमसीसीमाथि सैद्धान्तिक छलफल सुरु भएकै बेला संसद भवन बाहिर भने प्रदर्शनकारीले चर्को विरोध गरेका हुन्। उनीहरूले एमसीसीको विरोध गरे पनि संसदले भने अनुमोदन गर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।